सम्माननीय प्रधानमन्त्रीजीको नीति कार्यक्रम हो। यसमा संसदमा लोकतन्त्रको सुन्दरता भनेको संवाद हो। संवाद हुने जनतासँग प्रधानमन्त्रीको संवादको मुख्य थलो पार्लियामेन्ट नै हो। पार्लियामेन्टमा उहाँले सबै नसक्नु होला, तर एक दुईजना मान्यज्यूहरू, प्रतिपक्षी दलका मुख्य नेताहरूको उहाँले सुनेर आफ्नो कार्यक्रमको डिफेन्ड गर्नु पर्थ्यो। आफ्नो कार्यक्रमका नीतिका औचित्यहरू, कार्यक्रमका आवश्यकताहरू के हुन् भनेर उहाँले डिफेन्ड गर्नुपर्ने हुन्छ। हामीले अपेक्षा गरेका छौँ यसको जवाफ दिँदासम्म सम्माननीय प्रधानमन्त्रीले आफ्ना नीति र कार्यक्रमहरूलाई स्वामित्व लिनुहुनेछ, यसको औचित्य पुष्टि गर्नुहुनेछ, नेपाली जनतालाई एक वर्षको लागि आफ्नो मार्गचित्रबारे प्रश्न गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। सभामुख महोदय, झन्डै 2/3 मत लिएर बनेको वर्तमान सरकारसँग जनताको उच्च आकाङ्क्षा हुनु स्वाभाविकै हो। सोही सापेक्षमा जनताले सरकारको नीति तथा कार्यक्रम र बजेटबाट पनि अपेक्षा राखेका हुन्छन्। सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रम 2083 यथास्थितिमा निरन्तरता मात्रै देखिन्छ। कतिपय राम्रा नीति र कार्यक्रम देखिए पनि ठोस मार्गचित्र र दिशा समात्न नसक्दा यसले पनि यथास्थितिकै नियति भोग्ने त होइन भन्ने चिन्ता जगाएको छ। निर्वाचनका बेला व्यक्त बाचा, जनताका आकाङ्क्षा, युवा र नवयुवाहरूको भावना बोक्न नसक्दा थप निराशा पैदा हुने त होइन भन्ने आशंका जन्माएको छ। कतिपय सन्दर्भमा सत्तारूढ दलको चुनावी बाचापत्र, सय बुँदे कार्ययोजना र सय बुँदे नै नीति कार्यक्रमबीच तादात्म्यता देखिँदैन। हरेक सरकारको आफ्नो दृष्टिकोण र प्राथमिकता हुन्छ, तर विगतकै कार्यक्रमहरूको निरन्तरतामा सरकारको प्राथमिकता के हो भन्ने कुरा स्पष्ट देखिँदैन।